नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक समीकरण अब कसरी अगाडि बढ्छ, कस्तो हुनेछ भन्ने कुरा निकै चासोको साथ हेर्न थालिएको छ। चुनाव अगाडिको वाम गठबन्धन र त्यही वाम गठबन्धन चुनावपछि एकतामा परिणत हुन्छ भन्ने अपेक्षा, बिस्तारै त्यो अपेक्षामा चिसो पानी खन्याइने पो हो कि एउटा आशंका देखिन थालेको छ। माओवादीको साइडबाट कुराहरू आउन थालेको छ कि अध्यक्ष पद हामीलाई चाहिन्छ, त्यसपछि मात्रै पार्टी एकता हुन्छ भनेर नेकपा एमालेको तर्फबाट यी कुराहरू अलिकति प्रष्ट भइरहेका छैनन्। अध्यक्षभन्दा दोस्रो तेस्रो तहका नेताहरूले दुवै पद दिन सकिँदैन भनेर बेला मौकामा आफ्ना भनाइहरू राखिरहेका छन्। वाम एकताको सन्दर्भमा आएको यो संशोधित भनाइहरूले के सङ्केत गरिरहेको छ र यही बीचमा चुनावी परिणाम आइसकेको, सरकार गठन नभएको, संसद गठन नभएको सन्दर्भमा सरकारले पनि ननिम्ताएको र अचानक भएको भारतीय विदेश मन्त्री सुषमा स्वराजको भ्रमण र त्यो भ्रमणमा पूर्व प्रधानमन्त्रीहरू नै लर्को लागेर उनी बसेकै होटेलमा गएर स्वागत गर्ने, भेटघाट गर्ने, भोजको आयोजना गर्ने कुराले के इङ्गित गरिरहेको छ? आजको यो बसाइमा हामी यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुरुमा यो वाम एकताबाटै सुरु गरौँ है।
हजुर,
यो वाम गठबन्धन चुनावमा भयो 60-40 को भागबन्डा गरेर उहाँहरूले भन्नुभयो कि वाम गठबन्धन चुनाव लगत्तै पार्टी एकतामा परिणत हुन्छ भनेर। अब चुनाव भएको पनि यतिका समय भइसक्यो, अब परिणाम पनि आइसक्यो, राष्ट्रिय सभाकै निर्वाचन पनि सकिसक्यो। अहिले आएर प्रचण्डजी भन्दै हुनुहुन्छ सरकार निर्माण गर्नुभन्दा अगाडि नै पार्टी एकता हुनुपर्छ र उहाँका मानिसहरू चाहिँ के भन्दैछन् भने अध्यक्ष पद हामीलाई चाहिन्छ, त्यसपछि मात्र एकता हुन्छ भनेर। यी जुन कुराहरू आइरहेका छन् यो वाम एकतातर्फ जाने भएकै कारणले यी कुराहरू आइरहेका छन् कि बीचमा केही गडबडी भएको कुराहरूले यी कुराहरू आइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, मेरो त आफ्नो बुझाइ के हो भन्छ भने जस्तो वाम एकता सामान्य अर्थमा है, जस्तो वाम भनेर आम रूपमा हामी जे बुझ्छौँ त्यो अर्थमा एउटा शक्ति बनाउनु पर्छ भनेर यो सुरु नै भएको होइन। मैले पहिले पनि त्यही भनेको, यो सुरु नै भएको होइन। किन होइन भन्छ भने जस्तो दुई पार्टी, त्यसमा पनि विशेष गरिकन वक्तव्य दिने पुष्पकमल दाहाल र केपी ओलीको चाहिँ तपाईँको पृष्ठभूमि, उनीहरूको सम्बन्धको पृष्ठभूमि, अब उनीहरूले अपनाएका बाटाहरू, तौर तरिका, कुनै पनि चिजबाट चाहिँ अब यो वाम को रूपमा चाहिँ यो एकताको पहल भएको होइन भन्ने त्यो स्पष्टै थियो।
भनेको यो एउटै पार्टी बनाउने, एउटै कम्युनिस्ट केन्द्र बनाउने यो पवित्र उद्देश्यले बनेकै होइन?
होइन भने बिल्कुल त्यो होइन। जस्तो कुनै निष्ठाको विचारको कारणले एउटै पार्टी बनाउने भनेर त्यो अर्थमा वाम एकताको कुरो उठेको होइन। र यसमा मैले एक दुईवटा कुराहरू देख्छु। पहिलो कुरो त के हो भन्छ भने जस्तो अब सरकार, बहुमतको सरकार जसरी पनि बनाउने भन्ने एमालेहरूको मानसिकता पहिलेदेखि थियो। उनीहरूलाई त्यो दिशातिर एउटा त्यो मनोविज्ञानले प्रेरित गरेको हो। दोस्रो चिज, माओवादी चुनाव लडेको, एक्लै लडेको भए मलाई लाग्छ मेरो अनुमानमा प्रत्यक्षतिर चाहिँ 6-7 सिटभन्दा बढी सम्भावना मैले देख्दैन थिएँ। 6-7 सिट अथवा 8-10 सिटभन्दा माथि जाने सम्भावना केही पनि थिएन। उसलाई चाहिँ तपाईँको एउटा आकार बढाउनु पर्ने बाध्यता थियो, राजनीतिमा एउटा आफ्नो भूमिका राख्नुको निम्ति आकार बढाउनु पर्ने बाध्यता थियो। अब यसमा यो दुईटा महत्त्वाकांक्षामा तेस्रो फ्याक्टरले मैले के काम गरेको देख्छु भन्छ भने जस्तो यो ध्रुवीकरणको एउटा परिप्रेक्ष्य हामीले हेर्नुपर्छ। जस्तो वाम ध्रुवीकरण र लोकतान्त्रिक ध्रुवीकरण भनेर जो हौवा पिटियो चुनावको बखतमा, यो जो हौवा पिटियो, अब यसका पछाडि मैले के देखेको हुँ, मैले त्यो बेला पनि लेखेँ, मैले भने पनि एमाले र काङ्ग्रेसलाई के अरे मूलधारका ठुला पार्टीको रूपमा निर्णायक स्थानमा आउन नदिने र जो शक्तिहरू पछाडि मिसनमा उठाइएका हुन्, विशेष गरिकन तपाईँको मधेसवादको कुरा गर्ने शक्ति र युद्ध जनयुद्धको नाममा चाहिँ आएको माओवादी, अब यो तीन खालका दुई खालका शक्तिहरूलाई काङ्ग्रेस वा एमाले जसको नेतृत्वमा अगाडि बढे पनि निर्णायक फ्याक्टर यिनीहरूलाई बनाउने एउटा जो अभिष्ट हो।
चुनावको बखतमा।
किन भन्छ भने मुख्य खेलाडी त यिनै हुन् पहिलेदेखिका, त्यस कारणले गर्दाखेरि यिनलाई निर्णायक पोजिसनमा कसरी ल्याउने भन्ने जो एउटा गेम हो, पर्दाभित्रको जो गेम हो,
काङ्ग्रेस र एमालेलाई निर्णायक फ्याक्टर हुन नदिने।
नदिने, काङ्ग्रेस र एमालेलाई निर्णायक फ्याक्टर हुन नदिने र काङ्ग्रेस र एमालेको लाई मियोको वरिपरि नेपाल चल्न नदिने, विशेष गरेर एउटा कुनै पार्टीको चाहिँ निर्णायक।
तर एमालेको अहिलेको पोजिसन त फेरि तपाईँले भने जस्तो खालको रहेन नि, ऊ त एउटा ठुलो सलिड एउटा ठुलो पोजिसन लियो नि उसले। फेरि
मैले बुझेँ नै, जस्तो सरकार बन्न त अब असम्भव भयो नि। जस्तो अहिले माओवादी बेगर त एमालेको सरकार त नबन्ने भयो होइन।
उसले मधेसी कुनै दलको सहयोग लियो भने
हो, सहयोग लिए पनि मैले भनेकै त्यही, जस्तो अब एमाले के गर्नु पर्यो त, काङ्ग्रेस त कुरै छोडिदिउँ, एमाले के गर्नु पर्यो त भन्छ भने जस्तो माओवादी अथवा मधेसवादी दुईटा गुटमध्ये कुनै एकको सहारा लिनुपर्ने भयो होइन। त्यसले गर्दाखेरि के हुने भयो भन्छ भने अब सरकार सधैँभरि अस्थिर रहने भयो, अब त्यो खतरा सधैँभरि जीवित रह्यो।
त्यो चुनावको बेलामा चाहिँ त्यस भएदेखि एमाले र माओवादीले भने नि स्थिर सरकार भनेर, त्यसमा चाहिँ नि कुनै एउटा सत्कर्म अथवा भनौँ न एउटा भित्रैदेखि एउटा चाहिँ तनमन वचनबाट भन्छन् नि, भित्रैदेखि लागेर उनीहरूले त्यो कुरा भनेको थिएन।
होइन, म त्यस्तो हास्यास्पद कुरा त मैले सोध्दै सोध्दिनँ। अब व्यक्तिका होलान् होइन, अब सबैलाई त खराब भन्नु हुँदैन, तर सोलो डोलो रूपमा जो एकता र स्थिर सरकार, विकास, अझ समृद्धि, स्वाधीनता, समृद्धि र स्थिरता भन्ने जो कुरो आयो नि, अब त्यो कोणबाट अब यो चाहिँ तपाईँको गठबन्धन बनेको हो भन्ने त्यस्तो भ्रममा हामी पर्न हुँदैन भन्ने कुरा त यो पछिल्ला घटनाले देखाइरहेछन् सबै।
त्यसो भएदेखि चुनावकै बखतमा जुन भागबन्डा गर्नुभयो नि उहाँले 60-40 को भागबन्डा गरेर निर्वाचनमा जानुभयो, त्यति बेला नै पार्टी एकता हुँदै छैन भन्ने कुरामा उहाँहरू चाहिँ ढुक्क हुनुहुन्थ्यो।
हजुर, एकदम उहाँहरू होइन, पार्टी एकता हुन्छ अथवा नहुन पनि सक्छ। विशेष गरिकन यो चुनावमा एकले अर्कालाई प्रयोग गर्ने दाउपेचको खेल मात्रै हो। अब यो पार्टी एकता हुन्छ नै भन्ने त्यो मानसिकता बनेर चाहिँ त्यो वक्तव्य जारी गरिएको होइन, होइन
तपाईँको मूल भनाइ चाहिँ के हो भने पार्टी एकता गर्नको लागि नै गठबन्धन बन्या होइन भन्ने छ।
होइन होइन, बिल्कुल गलत हो। यो बुझाइमा गइयो भने त्यसको चाहिँ तस्बिरै बेग्लै देखिन्छ।
ए त्यस भएदेखि पार्टी एकता गर्ने गरी गठबन्धन गरे भनेर मैले भने भने म गलत भएँ।
एकदम गलत। किन सुन्नुहोस्, त्यो किन भन्छ, मैले के भन्छ भने जस्तो अहिलेसम्म जो एकता अड्कियो नि, अड्कियो कहाँ त? अब जस्तो सुन्नुहोस्, कुन विचारमा अड्कियो?
तर फेरि यसमा तर म यसमा आउँछु, तर योभन्दा अगाडि अलिकति चुनावकै कुरा गर्ने हो भनेदेखि कैयौँ ठाउँमा फेरि एमाले र माओवादीको स्थानीय तहमै चुनावमा उहाँहरू चाहिँ बडा अँगालो मार्दै हिँड्नुभयो। कैयौँ ठाउँमा हामी त एक जिल्ला स्तरीय तहबाट एकता गर्न लाग्यौँ भनेर उहाँहरूले वक्तव्यबाजी पनि गर्नुभयो, मत पनि दुवैले दुवैलाई हार्दिकतापूर्वक हालेको देखियो। कार्यकर्ता लेभलमा चाहिँ पार्टी एकता होस् भन्ने भित्री एकदमै चाहना छ, उत्कट चाहना छ।
कार्यकर्ता तहमा छ, जस्तो कार्यकर्ता भन्नाले जस्तो समर्थक तहमा छ, किन समर्थकलाई त अरू चिज माथि के खेल हुन्छ त्यो त मतलब हुँदैन नि।
यो
समर्थकलाई त के हुन्छ भन्छ भने एउटै पार्टी बनोस्, ठुलो बनोस्, सरकार स्थिर होस्, जनता देशको काम होस्, भोटरहरूलाई त हुने आशा त्यही हो होइन।
ए भनेपछि प्रभाव चाहिँ तल्लो तपाईँले भने जस्तो समर्थक कार्यकर्ता तहमा चाहिँ साँच्चीकै पार्टी एकता हुन लागेछ भन्ने प्रभाव पर्यो।
पर्यो हो, माथिको वक्तव्यको आधारमा पर्यो, तर माथिको वक्तव्यको आशय त्यो थिएन। मैले भन्नु होइन, त्यसको चिज के हो भन्छ भने जस्तो एकले अर्कोलाई खेल्ने र आफ्नो चाहिँ पोजिसन बलियो बनाउने कुरा मात्रै थियो।
के थियो ठ्याक्कै आशय चाहिँ के हो?
जस्तो मैले त्यही अहिले भन्दै थिएँ, त्यो किन त भन्छ भने जस्तो एमाले र माओवादीको बिचमा अहिले यति समय लामो भयो वक्तव्य दिएको, मङ्सिरमै दिएको वक्तव्य, असोजमै दिएको वक्तव्य, तपाईँको कुन विचारमा जस्तो समृद्धिका कुरा, विकासका कुरा अथवा देशका समस्याका कुरा, कुन चिजलाई कसरी चाहिँ समाधान गर्ने भन्ने एउटा कुनै पनि मुद्दामा अहिलेसम्म छलफल भएन। छलफल अट्कियो पद बाँडफाँडमा, सुरुदेखि सुरु भयो पद बाँडफाँडबाटै र अट्कियो पद बाँडफाँडबाटै। त्यस कारणले गर्दाखेरि जस्तो तपाईँले सुन्छौँ हामीले पार्टी एकता कि सरकार पहिले भन्ने चाहिँ यो बारम्बार उठिराखे, अहिलेसम्म उठिराखेको प्रश्न हो।
उठिराखेको छ र प्रचण्डजी भन्दै हुनुहुन्छ सरकारभन्दा पहिला नै पार्टी एकता।
पार्टी एकता त्यो माओवादीको पहिलेदेखिको टोन हो। किन माओवादी पनि एउटा कपटले चाहिँ तपाईँको यो उसमा आएको छ र ऊ कहाँ डराइरहेको छ त भन्छ भने सरकार केपी ओलीको नेतृत्वमा बनाइहाल्यो भने तुरन्तै फिर्ता लिने त भएन नि। अनि सरकार बन्ने पार्टी एकता नहुने भयो भने त हामी त भुइँ भाँडाको भइयो, जस्तो सरकार पनि जाने भयो, अब अर्कोतिर अर्काले प्रधानमन्त्रीको लोभ देखाइदिइरहेछ त्यो पनि जाने भयो होइन। जस्तो देउवाले नै प्रस्ताव राखे प्रचण्डलाई, मधेसवादी गुटहरू लागे, त्यो पनि फुत्कने, अब एमालेसँग पनि एकता नहुने भएपछि त घाटै लाग्ने भयो। त्यस कारणले उनी के भन्दैछन् पहिलेदेखि भन्दाखेरि पहिले पार्टी एकता, पार्टी एकता गरेपछि त त्यहाँ के हुन्छ भन्छ भने जस्तो अहिले अब एमाले भित्रको आन्तरिक जो झगडा छ नि, ग्याङको झगडा, अब केपी गुट, झलनाथ गुट, माधव गुट भन्ने छ नि, अब केपी गुटलाई कमजोर बनाउन र उनको हातबाट पार्टी खोस्न अब त्यो पक्षले प्रचण्डलाई अध्यक्ष निम्ति उकासिरहेको छ। उकासी त मात्रै होइन, मुखले भनेको छ उहाँ
हिजै झलनाथजी यहीँ आउनुभएको थियो, उहाँले भन्नुभयो प्रचण्डजीलाई अध्यक्ष मान्नको लागि मलाई कुनै समस्या छैन भन्नु।
छैन। त्यो के हो भन्छ भने जस्तो केपीको हातबाट पार्टी खोस्ने एउटा जो रणनीति छ, एमाले भित्रको एउटा रणनीति र प्रचण्डको पनि तपाईँको आकाङ्क्षा, अब यो दुईटा चिजबाट अब केपी पक्ष डराइरहेछ होइन।
यो कति सम्भव छ त त्यसो भएदेखि?
हजुर,
जस्तो केपीको हातबाट पार्टीको सत्ता खोज्ने माधव झलनाथको योजना र प्रचण्डजीको पनि त्यो एकीकृत पार्टीको अध्यक्ष हुने चाहना, यो कति सम्भव छ?
अब सरकार बन्यो भने मलाई लाग्छ अब प्रचण्ड कुनै चाहिँ तपाईँको जस्तो एउटा भोलि जस्तो केपी सरकार बनिसकेपछिको अवस्थामा है, अब प्रचण्डलाई अध्यक्ष बनाएर जानुपर्ने स्थिति आउला। तर मलाई के लाग्छ भन्छ भने एमालेको विधानलाई अहिले यथावतै राखेर यही अवस्थामा प्रचण्डलाई चाहिँ तपाईँको केपी पक्षले अध्यक्ष बनाउँछ भन्ने मलाई चाहिँ लाग्दैन। किन त्यो भनेको सिधै चाहिँ तपाईँको अब पार्टी केपी ओलीले बुझाइदिने भनेको कुरो हो होइन।
प्रचण्डजीलाई अध्यक्ष दिने भनेको चाहिँ
यही विधान अहिलेकै विधान अन्तर्गत होइन संशोधन गरेर त्यो अध्यक्षलाई अलिकति कमजोर बनाएर जस्तो मनमोहनको पालामा थियो नि त्यस्तै केही गरेर अथवा चाहिँ तपाईँको सन्तुलनमा राख्ने गरी त्यो हुनसक्छ। भोलि प्रचण्डलाई मुख्य पदमा दिन सक्ने वातावरण बन्न सक्छ। तर प्रचण्ड नै कार्यकारी जस्तो अहिलेको विधानअनुसार प्रचण्ड नै एमालेको कार्यकारी प्रमुख हुने गरी सबै चिज चाहिँ उहाँको हातमा दिएर चाहिँ केपी ओली चाहिँ एकतामा जान्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्छ भने यो त पार्टी सिधै सिधै चाहिँ तपाईँको जस्तो मैले प्रचण्ड त एउटा एकताको प्रसङ्गमा चाहिँ आएका एउटा पात्र भए होइन। अब त्यो भनेको के हुन्छ भने केपी ओलीले पार्टी आफूले महाधिवेशनबाट अध्यक्ष जितेको पार्टी त्यो सिधा सिधा चाहिँ झलनाथ र माधव नेपालको हातमा बुझाउने कुरा हो होइन। त्यस कारणले मलाई त्यो बाटो
त्यो होइन, प्रचण्डजी अध्यक्ष हुनु भनेको चाहिँ त्यो पार्टीभित्र, त्यो एकीकृत पार्टीभित्र माधव नेपाल र झलनाथ खनाल हाबी हुनु हो र केपी ओली चाहिँ माइनस हुनु हो।
एकदम एकदम मैले बुझेको त्यही हो। मैले त्यो किन बुझेको त भन्छ भने जस्तो अहिले चाहिँ जस्तो केपी ओलीसँग सिधै टकराव लिने स्थिति नभएको हुनाले माधव नेपाल र झलनाथको गुटको प्रयास के छ भन्छ भने प्रचण्डलाई अध्यक्ष बनाउने, त्यसै केपी ओलीको हात अलिकति कमजोर खुकुलो बनाएर एमाले भित्र हाबी हुँदै जाने, च्याप्दै जाने भन्ने उहाँहरूको रणनीति देखिन्छ। अब त्यो रणनीति अन्तर्गत प्रचण्डलाई अध्यक्ष बनाउनुपर्छ भन्ने कुरो आएको हो, उहाँहरूको त्यो कुरो आएको हो। र त्यो कुरो आएको मात्रै होइन कि अब उहाँलाई अध्यक्ष दिएर भए पनि यो पार्टी एकता गरिएन भने यसले चाहिँ ठुलो नोक्सानी पुर्याउँछ भनेर जो भनिराख्नु भएको छ नि, अब त्यो चाहिँ एमाले भित्रको आन्तरिक लडाइँको त्यो चाहिँ तपाईँको छाया हो भन्ने मलाई लाग्छ।
अब अर्को सम्भावनाको कुरा गरौँ त, जस्तो यदि केपी ओलीले प्रचण्डजीलाई त्यो एकीकृत पार्टीको अध्यक्ष मान्न तयार हुनु भएन भनेदेखि त्यो पार्टी एकता हुन्छ कि हुँदैन, अथवा प्रचण्डजी मिल्न जानुहुन्छ कि जानुहुन्न?
अब प्रचण्डजीका अगाडि केही समस्या छन्। म जस्तो अब त्यसलाई सबै कोणबाट हेर्नु पर्यो, सरल एउटै रेखामा भन्दा। अब उहाँलाई समस्या के छ भन्छ भने नजाँदा अब एकता प्रक्रियामा अध्यक्ष नपाए पनि नजाने हो भने प्रचण्डजीसँग जो सङ्ख्या छ नि अहिले पार्टीभित्र, त्यो सबै सङ्ख्या प्रचण्डजीसँग फर्किँदैन होइन, त्यो सम्भावना मैले देख्दिनँ होइन। जस्तो धेरै असन्तुष्टि छ, रुष्टता छ, मैले अघि नै चाहिँ तल चाहिँ समर्थकहरूको के भोटरहरूको कुरो गरेँ, ठुलो पार्टी चाहन्छ मान्छेको, यहाँको मान्छेको मनोविज्ञान होइन, यो सबै कारणले त्यो मात्रै होइन, केन्द्रीय तहमै चुनावै जितेका केही मान्छेहरू पनि माओवादीमा फेरि नफर्किन सक्ने सम्भावना छ। अब दोस्रो चाहिँ समस्या उहाँलाई के आउँछ भन्छ भने अब त्यहाँ केही मान्छेले विरोध गर्दा गर्दै होइन, अब बाहिर देखिएको विरोध गर्दा गर्दै जस्तो गोपाल किराँती खालका, वर्षमान खालका मान्छेहरू, त्यो मात्रै होइन, अलिकति पछाडि मनाएको हो रे, अब सुरुमा त कृष्णबहादुर महरा पनि अब एकता भएन भने यो पङ्क्तिभित्र पनि एउटा जोखिम मोल्नुपर्छ र प्रचण्डको पोजिसन कमजोरै हुन्छ भोलि माओवादीभित्रै पनि, किन विश्वसनीयता रहेन, एउटा विरोधी गुट त अब अगाडि बढेको नि, बढिहाल्यो, ऊ त सङ्गठित भइ नै हाल्यो।
बढीको
अब त्यसैले गर्दाखेरि अब उहाँ फर्किँदाखेरि पनि त्यहाँभित्र पनि फर्किँदाखेरि त्यहाँभित्र पनि कमजोर हुने र पार्टी पङ्क्ति सोलो डोलो पनि नरहने एउटा त्यो समस्या आउँछ।
प्रचण्डजीको पार्टीमा एउटा जुन अहिलेको कम्पोजिसन छ नि, तपाईँले अलिकति मेन ढङ्गले भन्दै हुनुहुन्छ, कुन पक्ष चाहिँ मिलिहालौँ गइहालौँ भन्दैछ र कुन पक्ष चाहिँ चिसो मन गरिराखेको छ त्यहाँ?
अब अहिले प्रचण्डजीको सुन्नुहोस् है, दुईवटा समस्या मैले उहाँको जस्तो एकताको प्रक्रियामा जो उहाँले वक्तव्य दिनुभयो बाहिर आम रूपमा सबैले सायद बुझ्छन् होला जस्तो लाग्छ मलाई।
मैले बुझेको पनि के हो भन्छ भने एउटा त पर्दाभित्रको एउटा जो खेल हुन्छ जसले यस्ता मान्छेहरूलाई एउटा खेलाडीको रूपमा प्रस्तुत गरेको हुन्छ, उनका आफ्ना रणनीति त सधैँ छन् र उहाँका आफ्ना केही समस्या छन्। उहाँका समस्या के छन् भन्छ भने जस्तो बारम्बार उठ्ने गरेको अख्तियारको कुरा मुद्दै छ, अब त्यसपछि तपाईँको हेकको कुरा होइन, त्यो मात्रै होइन, अयोग्य लडाकुको नाममा बारम्बार चाहिँ सधैँभरि बेहोर्दै आएको तनाव, यो सबै चिजबाट उहाँ चाहिँ छुट्टी खोज्नु भएको छ। अनि किन यो नसुल्झाउन सकिने होइन, नसुल्झाउन सकिने, उहाँ बाँच्दासम्म यो चिज सबै चिजले सताइराख्ने। अब त्यस कारणले यो कतैतिर लगेर फ्याँकिदिन पाएपछि, यो कतैतिर लगेर फ्याँकिदिन पाएपछि अब जिम्मेदारी त्यही ठाउँको हुन्छ, म यसबाट मुक्त हुन्छु भन्ने चाहिँ उहाँको एउटा चाहिँ आशय पहिलेदेखि छ। त्यस कारणले गर्दाखेरि उहाँले अलिकति बढी रुचि राखेको हो भन्ने लाग्छ यो पछिल्लो अवस्थामा मलाई।
उहाँलाई चाहिँ अलिकति बढी प्रेसर दिने पक्ष चाहिँ कुन छ, जुन पक्षले चाहिँ होइन मिल्नुपर्छ, पार्टी एकता गर्नुपर्छ, हिजो चुनावमा पनि हामीले प्रतिबद्धता जनाएका छौँ, मत पनि त्यही ढङ्गले मागेका छौँ, मत पनि त्यही ढङ्गले पाएका छौँ, एकता त गर्नुपर्छ भन्ने पक्ष चाहिँ कुन छ त्यहाँ?
अब यसमा मैले एउटा पङ्क्ति जस्तो अहिले भन्दाखेरि जस्तो केही चिज केही मान्छेहरू अब के अरे आफ्नो भित्रको जो लेनदेन सौदाबाजी बार्गेनिङ, अब केही पात्रको नाम आएको छ मैले हेरेँ, अब केही मान्छेहरूसँग बुझेँ पनि, जस्तो श्रीमतीलाई समानुपातिक अब प्रदेश सभामा नदिएपछि वक्तव्य जारी गरेको छ, कसैले के गरेको छ, अब यस्ता चिज छोड्ने हो भने जस्तो अलिकति विमति, अब त्यो बाहिर चाहिँ अब सार नभए पनि एउटा जस्तो विमति गोपाल किराँतीको एउटा विमति हो होइन, वर्तमानको एउटा विमति हो, तर कोण फरक हो होइन।
विश्वभक्त दुलालको एउटा अर्को विमति हो।
विश्वभरको दुलालको अर्को विमति हो, उनको पनि कोण फरक हो, अनि सबैको कोण एउटै छैन। अब विश्वभक्त दुलालको त कुरो केसमा रहन्छ भने त्यो चुनावी घोषणापत्र ड्राफ्ट गर्ने समितिको मूल मान्छे अनि चाहिँ दुई पार्टीको एकता हुनुपर्छ भनेर पहिलेदेखि चाहिँ वकालत गर्दै आएको त्यो भूमिका खेलेका मान्छेहरू पनि आकस्मिक ढङ्गले विरोधी भएर देखा परिरहेछन्। अब यसमा अहिले यो सबै चिज अब कुनै न कुनै कोणबाट यो कस्तो छ भन्छ भने आफ्ना आफ्ना इन्ट्रेस्टले आफ्नो आफ्नो सम्बन्धको कारणले विरोध त गरे होइन, विरोध गरे, तर यसका पछाडि कुनै सैद्धान्तिक राजनीतिक कारण मैले देख्दिनँ। अब उहाँको प्रचण्डपछि जो चाहिँ अहिले विशेष गरेर सत्ता त्यसपछि उहाँको नजिक रहेर जो चाहिँ अब अलिकति आफ्नो अनुकूलता बनाएर बसेको छ, मलाई लाग्छ त्यो ठुलै पङ्क्ति उहाँसँग साथमा छ, सानो पङ्क्ति विरोधमा भए पनि ठुलै पङ्क्ति उहाँको साथमा छ। जस्तो तपाईँको जनार्दनहरू भए, अब लेखराज भट्टहरू भए, अब यो पछिल्लो कालमा कृष्णबहादुर महरा नै भनौँ, जसले चाहिँ अब अर्को अर्को कोणबाट जाँदाखेरि हाम्रो हित हुँदैन, हामी कमजोर हुन्छौँ, सकिन्छौँ भन्ने खालको जो अनुभूति गरिरहेछन्, अब त्यो एउटा ठुलै पङ्क्ति चाहिँ प्रचण्डसँग छ अहिले पनि यो माओवादीमा।
यो तपाईँले सुरुमै भन्नुभयो कि यो चाहिँ नि पवित्र उद्देश्य राखेर बनेको गठबन्धन होइन भनेर।
हजुर,
यो त्यसो हो भनेदेखि चाहिँ यो इन्टरनल एमाले र माओवादीको दुईवटा पक्षको हुन्छ नि दिमागको सोचबाट चाहिँ उत्पन्न भएर होइन हामी मिल्नुपर्छ नत्र हाम्रो अवस्था खराब हुन्छ भनेर मात्र मिलेको हो कि यसको पछाडि बाह्य तत्त्वहरू पनि उत्तिकै सक्रिय छन्?
होइन, बाहिरकै तत्त्व सक्रिय छ, यो मिल्नुपर्छ भनेर त भनेकै होइन होइन। जस्तो माने त्यो भावना त्यो चिज प्रधान भएर हामी मिल्नुपर्छ भन्ने कुरो नै प्रमुख भएर यो मिलेकै होइन। मेरो
यति गठबन्धन पनि बाहिरी तत्त्वले गराइदिएको हो
रणनीति बाहिरकै हो। म त स्पष्ट छु, त्यो मैले धेरै पहिले पनि भनेको, यो वक्तव्य आउने बित्तिकै भनेको हो। र विशेष गरिकन मैले त्यस्तो किन भनेको छ भने जस्तो यो सबै पात्रहरू अब त्यसपछि त्यो वक्तव्य आइसकेपछि तपाईँको पक्ष विपक्षमा जोडिएका माओवादी र एमालेभित्र पक्ष विपक्षमा जोडिएका मान्छेहरूको पृष्ठभूमि सबै चिज हेर्दाखेरि त्यो तपाईँको इन्ट्रेस्ट बाहिरको चाहिँ प्रष्टैसँग देखिन्छ होइन।
भनेको नजिक छिमेकी।
नजिक छिमेकी जस्तो अब को चाहिँ तपाईँको अब युरोपियनहरू नजिक रहेर चाहिँ कसले कस्तो चाहिँ टोन बोलिरहेछ, कसले इन्डियन कोणबाट बोलिरहेछ, कसले अर्को कोण बोलिरहेछ, अब त्यो त निरन्तर त्यो वाच गर्दै आएको मान्छे त बुझ्छ नि बाहिर होइन।
तपाईँले वाच गर्दाखेरि के पाउनुभयो?
होइन, यो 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 जस्तो अहिले चाहिँ माओवादी एउटा चाहिँ मैले चाहिँ एनजिओ आइएनजिओ प्रवृत्ति जो पश्चिमाहरूको चाहिँ डिजाइन हो, यो एउटा महत्त्वपूर्ण फ्याक्टर हो। मलाई लाग्छ यो चिजले ठुलो काम गरेको छ, यो जो एकता प्रक्रिया अगाडि बढाउने हो नि।
धेरै मानिसहरू चाहिँ चीनलाई शङ्का गरिराखेका
होइन, बिल्कुल गलत, बिल्कुल नै। चिनको एउटा कुरा जस्तो अब यसमा पहल त चिनको हुँदै होइन, त्यो म मान्दै मान्दिनँ।
छन्।
अब चिनको यसमा थप के हुनसक्छ भन्छ भने स्थिर सरकार बन्यो भने स्थिर सरकार बन्यो भने उनीहरूलाई काम गर्न अलिकति सजिलो हुन्छ। जुन चाहिँ पटक पटक हुने, अब अर्को मान्छे 6 महिनापछि आउँछ, काम नहुने छ नि, यो समस्याबाट चाहिँ छुटकारा पाइन्छ, अलि सजिलो काम गर्नुहुन्छ भन्ने कोणबाट उसले समर्थन गर्ने एउटा कुरा भयो होइन। तर त्यो दुईटा पार्टीलाई एउटै पार्टीको रूपमा लगेपछि चाहिँ यस्तो हामीलाई फाइदा हुन्छ भन्ने कोणबाट, वैचारिक राजनीतिक त्यस्तो कोणबाट, वामपन्थी हुने यिनी भन्ने कोणबाट चीनले कुनै पहल गरेको मलाई चाहिँ विश्वास लाग्दैन।
चीनले मिलाइदिएको भन्ने कुरामा तपाईँलाई विश्वास छैन?
होइन, यो हुँदै होइन, बिल्कुल पश्चिमाहरूको यो टोटली पहल पश्चिमाहरूको होइन।
यो पश्चिमाहरूको हो।
किन भन्छ, म किन भन्दैछु त भन्छ भने जस्तो यो एकताको छलफल चाहिँ आन्तरिक रूपमा चाहिँ तपाईँको 1-1.5 वर्षदेखि भएको छ होइन, दोस्रो तहका मान्छेहरूमा भएको छ। अब त्यो पहल गर्ने मान्छेहरू सबै एनजिओ आइएनजिओसँग चाहिँ सम्बन्धित मान्छेहरू छन् र अब पश्चिमाहरूसँग जोडिएका मान्छेहरू छन्। र अर्को राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि मैले अर्को एउटा तस्बिर के देख्छु भन्छ भने जस्तो तराईमा चाहिँ पश्चिमाहरूले के गरे भन्छ भने इन्डियाबाट चाहिँ समस्या उच्काउन लगाए। जस्तो श्रीलङ्कामा पनि उनीहरूले त्यही गरे तामिलको केसमा, र तराईमा पनि के भन्छ भने नेपाल विरुद्ध सारा कुराहरू उचाल्ने, ग्याङहरू बनाउने गर्यो त सबै इन्डियनले। अनि त्यसभित्र उनीहरू खेलिकन अहिले हालत कस्तो छ भन्छ भने अब यो सामान्य एक दुईजना मान्छे बाहेक चाहिँ तपाईँको इन्डियनहरूको पक्षमा प्रतिबद्ध मान्छे को हो भन्ने एउटा प्रश्न चिन्ह खडा छ। र अलिकति पढे लेखेका बौद्धिक भनिनेहरू त सबै चाहिँ वेस्टर्न किताबमा गइसके, सबै वेस्टर्न किताबमा गइसके। अब त्यस्तै खालको एउटा ध्रुवीकरण होइन, अर्को यता जो पहाडी भन्छ नि, उनको अब मधेसी र जो पहाडी भन्छ नि, यो सबैतिर एउटा ध्रुवीकरण चाहिँ आफ्नो ढङ्गले गर्ने भन्ने उनको जो इन्ट्रेस्ट हो, त्यो इन्ट्रेस्टकै नतिजा हो मुख्य रूपमा यो आन्तरिक प्रक्रियाबाट यो चाहिँ घटना घटेको होइन भन्ने चाहिँ मलाई लाग्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी जारी नै छ, एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक भरत दाहालसँग र साथमा छु म प्रकाश गिरी। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामी यो गठबन्धनको कुरा गर्दैथ्यौँ। गठबन्धनको कुरा गरिरहँदाखेरि एउटा रोचक पक्ष यही बिचमा के जोडियो भन्दाखेरि त्यही बिचमा चुनावका प्रक्रियाहरू सकिएका थिए। नयाँ सरकार गठन नभइसकेको, संसद गठन नभइसकेको, प्रधानमन्त्री चयन नभइसकेको यो बिचको अवधिमा हामी चर्चा गर्दै थियौँ वाम गठबन्धनको, यसैको सरकार बन्छ, अब यही बिचमा केही केही हुन्छ भनेर। भारतबाट विदेश मन्त्री आइपुग्नुभयो र चर्चा र अचम्म एकसाथ के भयो भने सरकार हामीले बोलाएको होइन भन्दै थियो र उहाँ सोल्टी होटेलमा बस्नुभयो र हुनेवाला प्रधानमन्त्री र अहिलेको ठुलो दलको अध्यक्ष स्वयं सोल्टी होटेल पुग्नुभयो, जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, र एउटा भव्य भोजको आयोजना गरियो विदेश मन्त्रीलाई। यो अहिले तपाईँले हामीले चर्चा गरिरहँदाखेरि भारतीय विदेश मन्त्रीको यो आगमन स्वाभाविक हो, अस्वाभाविक हो वा अरू केही हो?
अब यो जस्तो मैले अब यो तपाईँले उठाएको प्रश्नमा जानुभन्दा अगाडि एउटा रमाइलो कुरो म उठाउन चाहन्छु। जस्तो सरकारले त औपचारिक रूपमा त बोलाएको होइन नै, अब त्यो काहीँ पनि देखिएन। र अहिले आजै मात्र मैले हेर्दै थिएँ, एमालेका एकजना अब केपी ओलीको दाहिने हातको एउटा अन्तर्वार्ता हेरेँ, एमाले पनि बोलाएको होइन भन्ने उहाँले भन्नुभएछ। एउटा अन्तर्वार्ता एमाले पनि बोलाएको होइन, त कसले बोलायो त सुषमा स्वराजलाई होइन, नेपालभित्र कसले बोलायो र अब उनलाई यत्रो कार्यक्रम चाहिँ तपाईँको के कारणले गर्यो आदि इत्यादि प्रश्नहरू सबै चाहिँ रहस्यमा छन्, गुमराहमा राखिएका छन्। यतिसम्म कि सुषमा स्वराज आइन्, वान टु वान भेट गरिन्, तिन चारजना व्यक्तिसँग वान टु वान भेट गरिन्। र वान टु वान भनेको अब यहाँका मान्छेले के बुझ्दा रहेछ भन्छ भने एकजना पनि कुनै मान्छे नराखिकन होइन, अब त्यो बिना रेकर्ड चाहिँ मन्त्रणा गर्ने भन्ने कुरालाई वान टु वान बुझ्दो रहेछ। तिन चारजना मान्छेहरूले गरे। त्यस कारणले तिनी तिन चारजना मान्छेहरूको बिचमा उनले के गरिन्, देश पुरै गुमराहमा छ। केपी ओलीसँग सुषमाको कुरो के भयो, प्रचण्डसँग के भयो, उपेन्द्रसँग के भयो, देउबासँग के भयो भन्ने कुराबारे देश पुरै गुमराहमा छ। र मलाई के लाग्छ भन्छ भने उनी आइन्, चारजनासँग चारवटा कुरा गरिन्। अब इन्डियनहरूको चरित्र हेर्दाखेरि बुझ्ने त्यही हो, किन चार थरी कुरा गरिन् होइन।
चार थरी।
जस्तो प्रचण्डलाई अब केपी ओलीलाई चाहिँ त्यो सम्बन्ध सुधारेर अब हाम्रो यो कुरो मानिदेऊ भन्ने होलिन्, प्रचण्डलाई प्रधानमन्त्री तिमी बन भन्ने होलिन् होइन, किन उनलाई त लडाउनु र तर्साउनु मात्रै छ एकअर्कासँग होइन।
देउवालाई के भनिन् होलिन्?
अब देउपालाई चाहिँ तपाईँको अब सरकार विलम्ब गर अथवा माओवादीलाई प्रचण्डलाई फेरि प्रस्ताव राख, अगाडि बढाऊ भनी होलिन्, अथवा चाहिँ तपाईँको म मधेसवादीहरूलाई भनी आदि इत्यादि। यस्तो
उपेन्द्र यादवलाई के अनुमान गर्नुहोस् न।
होइन। उपेन्द्र यादवलाई त मलाई लाग्छ यो पछिल्लो कालमा तपाईँको त्यो जस्तो राजपासँग अलिकति जो उनको एलायन्स छ त्यो एलायन्सलाई अलिकति बलियो बनाउने र त्यसबाबत अलिकति राष्ट्रिय राजनीतिमा अलिकति स्थापित हुनुपर्छ भन्ने हिसाबले केही गर्यो भने, किन उपेन्द्र अलिकति इन्डियाको आलोचक हुन्, राजपा जस्तो होइन, इन्डियाको अलिकति आलोचक हुन्। तर पनि यहाँ चिज के भन्छ भने जस्तो
अनि यहाँ के भन्छन् भने मानिसहरू नि, तपाईँलाई पनि सोधिराखेको छु मैले, अरू मानिसहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ कि ब्याङ्ककमा केपी ओली उपचारको सन्दर्भमा जाँदाखेरि त्यहाँ केही गुप्त केही भेटघाटहरू छलफलहरू भए र ती गुप्त छलफलहरूलाई यहाँ औपचारिकता दिएको, औपचारिक छलफल गरेर भनेर मानिसहरू भन्दछन्, जानकार मानिसहरू भन्छन्, खास गरी भारतसँग नजिक भएका त्यो सूचना संयन्त्रमा रहेका मानिसहरू भन्दछन्। तपाईँलाई त्यस्तो लाग्छ?
मैले ब्याङ्ककै म उदाहरण त अब त्यो हो भन्ने म भन्न सक्दिनँ, तर प्रवृत्ति त्यो हो भन्ने मलाई किन लाग्छ भन्छ भने, म किन विश्वस्त छु भन्छ भने जस्तो सुषमा स्वराज यहाँबाट फर्किसकेपछि एमालेका मान्छेहरूबाट सुनियो इन्डियासँगको नेपालको सम्बन्ध सुधार भयो भनेर बोले होइन, अन्तर्वार्तामा बोले, अब विभिन्न टिप्पणीहरू गर्दाखेरि बोले सम्बन्ध सुधार भयो भनेर भने। अब त्यसबाट हामी एउटा मनोविज्ञान बुझौँ होइन, एउटा विदेशी आयो उहाँहरूसँग बस्यो होइन, व्यक्तिगत रूपमा उहाँहरूसँग बस्यो, के के कुरा गर्यो, त्यसपछि उहाँहरूको सम्बन्ध सुधार भयो भनेपछि अब सम्बन्ध सुध्रिने र बिग्रिने कुरा नितान्त उनीहरूको गिरोहको स्वार्थसँग जोडिएको कुरा हो, हामीले बुझ्ने यही हो होइन। किन त्यो नेपालसँग सम्बन्ध कहीँ पनि छैन त्यो सम्बन्धको होइन, व्यक्ति होइन, सुषमा स्वराज आएकै त्यही हो जस्तो
यो व्यक्ति व्यक्तिको भयो अब। अनि सुषमा स्वराज चाहिँ भारत सरकारको प्रतिनिधि हो कि के हो? उहाँ
होइन। अब त्यो बाहिर आएको मिडियामा हेर्दाखेरि नरेन्द्र मोदीको विशेष दूत भनेर ऊ आएको हो, बाहिर हामीले हेरेको मिडियामा त्यही हो,
मिडियामा आएको हिसाबले हो भने भारतको प्रतिनिधि भन्नु पऱ्यो नि,
भारतको
किनभने प्रधानमन्त्रीको विशेष दूत भने त सरकारको प्रतिनिधि भयो।
नरेन्द्र मोदी प्रधानमन्त्रीको विशेष दूत सरकारको प्रतिनिधि भयो।
तर हाम्रो यहाँबाट जस्तो केपी ओली एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ अहिलेसम्म, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पोर्टफोलियोमा त्यही छ नि त होइन।
हजुर
भारत सरकारको विशेष प्रतिनिधि र केपी ओलीको भेट भनेको भारत सरकारको प्रतिनिधि र नेपालको भेट हो कि नेपालको एउटा पार्टीको अध्यक्षको भेट हो कि के हो त्यो?
होइन, हामीले सामान्य बाहिर हेर्ने के हो भन्छ भने केपी ओली अहिले चाहिँ तपाईँको एउटा पार्टी नेता भएको हुनाले भारतीय सरकारको एउटा प्रतिनिधि एउटा पार्टीको मान्छेसँग भेट्न आएको यहाँ नेपाल सरकारसँग नै हुँदो रहेछ।
त्यस्तो हुन्छ?
मैले त्यही भन्दैछु, अब हो हुन्छ कि हुन्न त्यही बहसको कुरो हो।
कूटनीतिमा यस्तो हुन्छ?
जस्तो मैले यही कुरा उठाउँदै थिएँ, मैले दुईवटा कुरा के हुन्छ भने
यही भेट प्रचण्डजीसँग भयो, यही भेट उपेन्द्र यादवसँग पनि।
उपेन्द्रसँग भयो होइन, एउटा पहिलो कुरो त जसले भेटे जतिले भेटे होइन, उनीहरूले राज्यको जो चाहिँ तपाईँको प्रणाली पद्धति हो सबै क्रस गरेका छन् होइन। जस्तो सुषमा स्वराज आउँदैछिन् भनी राज्यलाई जानकारी दिएका छैनन्, औपचारिक जानकारी दिएका छैनन्।
औपचारिक जानकारी।
अब परराष्ट्र मन्त्रालयलाई कुनै सूचना दिएर चाहिँ कोअर्डिनेसन गर्ने यिनीहरूले भनेका छैनन्। र बरु प्रवृत्ति के देखियो भन्छ भने बरु तामझामका साथ जो भोज दिए नि, हामीलाई त ठुलै माने यिनीहरूले, इन्डियनहरूले, हामी ठुलै भइसकेछौँ होइन, प्रधानमन्त्रीभन्दा पनि ठुलो भइसकेछौँ भन्ने तामझाम, त्यसले यिनीहरूले के गरे राज्यलाई कति पङ्गु बनायो भन्ने कुरो उनको चेतनाले बुझ्दैन होइन।
तपाईँ सामाजिक सञ्जालमा पनि खुबै चाहिँ नि विचरण गर्ने मान्छे हो, म देखिराखेका हुन्छु।
हजुर
एमाले पङ्क्तिले यो कुरा मान्छ, हिजो काठमाडौँ दिल्ली धाउँथ्यो, आज दिल्ली काठमाडौँ धाएको छ भनेर यसको रक्षात्मक ढङ्गबाट बोलिराखेको छ नि।
बोलेका छन्, त्यो मैले हेरेँ, त्यो केही मान्छेहरूलाई हेरेँ। अब किन भन्छ भने अब
र तपाईँले पनि लेख्नु भएको रहेछ यो चाहिँ गलत भयो, कूटनीतिमा यस्तो हुँदैन भनेर, तपाईँमाथि पनि प्रहार भएको रहेछ, अहिले पनि बोल्दै हुनुहुन्छ, प्रहारको निशानामा त फेरि पर्नुहुने भयो नि।
होइन नै म त्यो परु नपरु मलाई त्यो चासोको कुरो त भएन। मैले भन्न खोजेँ एउटा त यिनीहरूले राज्य क्रस गरे, प्रणाली क्रस गरे होइन। दोस्रो चिज के गरे भन्छ भने अब त्यो पोर्टफोलियो भन्छ नि यिनीहरू, पोर्टफोलियोकै कोणबाट हेर्दाखेरि अब त्यो प्रतिनिधि जहाँ आएर बसेको थियो त्यही गएर भेटे, प्रधानमन्त्री भइसकेका सबै मान्छेहरूले त्यहीँ गएर भेटे भनेपछि अब उनीहरू झुके कि सुषमा स्वराज झुके भन्ने कुरो यसैबाट देखिन्छ होइन। जस्तो यस्ता होइन, यिनीहरूले इन्डियनहरूलाई के ठाउँ बनाइदिए त भन्छ भने नेपालमा राज्य पनि कुनै निकाय छैन भन्ने चाहिँ तपाईँको त्यो व्यवहार गर्ने ठाउँ बनाए, जस्तो राज्यसँग कोअर्डिनेसन गरेन।
को झुक्यो, को झुक्यो? तर अवस्था फेरि यो पनि बनायो नि त, फेरि भारतको प्रधानमन्त्रीको विशेष दूत नेपाल नै आउनुपर्ने अवस्था पनि बनाइदिए नि त।
होइन, नेपाल नै आउनुपर्ने अवस्था त यिनीसँग झुक्न आएको प्रमाण नै के छ र? जस्तो उसलाई कसले बोलाएको भन्ने कुरोसम्म टुङ्गो छैन। त्यस कारणले जस्तो एमालेले प्रचार गरे जस्तो एमालेसँग नै झुक्न सुषमा स्वराज आएको हो भन्ने त अर्थ त लगाउन सकिँदैन नि। सुषमा स्वराज किन आएको एमालेहरू भन्न सक्छन्? जस्तो एमाले बोलाएको हो भने वक्तव्य जारी गरून्, होइन? एमाले बोलाएको हो भने वक्तव्य जारी गरून्, होइन भने सुषमा स्वराज एमालेलाई महत्त्व दिएर केपीलाई महत्त्व दिएर नै काठमाडौँ आएको हो भन्ने कुरोको प्रमाण के त? होइन, अर्को कुनै आफ्नो योजनामा जस्तो इन्डियनहरू त सधैँभरि आउने जाने गरिरहेछन्, कहिले कहिले चाहिँ विदेश सचिव आउँछन्, कहिले के आउँछन्, कहिले के आउँछन्, व्यक्तिगत रूपमा आउँछन्, खुला सिमाना छ, सारा चिज छ, होइन? अब उद्देश्य अर्कै कुनै पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब त्यो के हो भन्छ भने एउटा गलत मनोविज्ञान छ नि यहाँ। जस्तो राष्ट्र नमान्ने, देश नमान्ने, प्रणाली नमान्ने, पद्धति नमान्ने मान्छेहरू चाहिँ के हुन्छ भने आफ्नो ज्ञान स्वार्थलाई सर्वोपरि राखेर जो बोल्छ नि त्यही स्कुलिङको नतिजा हो यो।
यो नयाँ सरकार बन्ने बेलामा त्यो भ्याकुमको पिरियडमा आउँदाखेरि चाहिँ को कस्तो छ भनेर हामी दसैँको बेलामा खसी जोख्छौँ नि होइन, यो कति धार्मिक छ भनेर चाहिँ खसी बजारमा जाने जोखेर हेर्छ नि, त्यसरी जोख्नु खोज्या हो भारतले।
एकदम त्यही हो, यो तौल्न खोजेको हो। तौल्न मात्रै होइन, बार्गेनिङ गर्ने खोज्छ। त्यो बार्गेनिङ मात्रै होइन, म त के पनि भन्छु भन्छ भने अब यत्रो चाहिँ तपाईँको हामीले बोलाएर आएको भन्ने ऊ गर्ने यत्रो महत्त्व दिने मान्छेहरू कमसेकम पनि एउटा नैतिक न्यूनतम नैतिकता के हुन्छ भन्छ भने अरू त गरेनन्, कोअर्डिनेसन कसैसँग गरेनन्, राज्यसँग गरेनन्, त त्यहाँ भेटभाव भएको यो विषयमा भनेर चाहिँ एउटा वक्तव्य जारीसम्म त गर्छ नि। अब यिनीहरूले कोसँग भेटे त्यो पनि गुमनाम छ, वक्तव्य समेत जारी गरेनन्, कोसँग भेटे के के कुरा भयो होइन त्यो पनि गुमनाम छ। भनेपछि अब इन्डियनहरू निश्चित रूपमा यो जो अवकाश थियो नि, जस्तो शेरबहादुरले सत्ता लम्ब्याउने, सरकार बन्न नदिने, अनि यही पिरियडको बिचमा चाहिँ इन्डियनहरू आउने, अनि सबैसँग एक्ला एक्लै अब सबै खेल्न खोजेको हो। र अब त्यसको लक्षण जस्तो आरोप प्रत्यारोप अहिले देखिँदैछ नि, किन उनी त बुझेरै गरिरहेछन्। जस्तो माओवादी के भन्दैछ हुन्छ भने सुषमा स्वराज आएर चाहिँ तपाईँको अब एमालेलाई प्रयोग गर्यो, अब एकता हुन नदिने चाहिँ लक्षण देखियो भनेर चाहिँ एमालेहरू के अरे माओवादीको बैठकमै छलफलै सुरु भइसक्यो। अनि त्यो शङ्का त उत्पन्न भयो नि आज।
प्रचण्ड आफैले पनि भाषण गरे, विदेशीहरू चाहिँ एकता नहुने पक्षमा लागेका छन्, खेलाउन खोज्दैछन् भनेर।
प्रचण्ड आफै बने, अब उनको आन्तरिक बैठकमा त तपाईँको एमालेलाई चाहिँ तपाईँको सुषमा स्वराजले प्रयोग गरेर अब एकता हुन नदिने स्थिति पैदा भयो भनेर उनीहरूले आन्तरिक मिटिङमा भनिसके।
हो, आन्तरिक मिटिङमा उनले जुन कुरा भने नि, अब त्यसपछि के यसको असर चाहिँ पार्टी एकतामा पर्छ त?
पार्टी एकता पर्छ, निश्चित रूपमा पर्छ। किन भन्छ भने
अब पार्टी एकता हुन्छ कि हुँदैन?
अब सरकार गठन नगरिकन त पार्टी एकता सम्भवै देख्दैन मैले, होइन? किन भन्छ भने त्यो हुनको निम्ति पहिले एमालेको रुचि हुनु पर्यो, अब त्यसमा पनि केपीको रुचि हुनु पर्यो, अर्को भएर पुग्दैन। त्यस कारणले सरकारको सुनिश्चितता नभइकन यो कुरो अब अगाडि बढ्दैन। अब दोस्रो चिज मलाई के लाग्छ भन्छ भने यसमा भित्रैदेखि इन्ट्रेस्टेड अब नभए त सबै डुब्छ कि भन्ने चाहिँ तपाईँको मानसिकतामा त्यो प्रचण्ड भए जस्तो पनि मैले बुझ्दैन। जस्तो एउटा फेसबुकको एउटा घटना आयो नि, हामीले हेऱ्यौँ, उनको संवाद सचिव कि के हुन्, त्यो मिडिया सचिव कि के हुन्, उनले चाहिँ केपी ओलीलाई तिनवटा आरोप लगाएर चाहिँ अब फेसबुकमा लेखेको भन्ने कुरो आयो, होइन? जस्तो इन्डियन दलाल, यो कालसम्म यस्तो दलाल, ऊ कालसम्म यस्तो दलाल आदि इत्यादि। अब त्यो पनि के हो भन्छ भने त्यो पनि एउटा दबाबको निम्ति, प्रेसरको निम्ति अब उनलाई चाहिँ लेख्न लगाइयो।
सोझो भाषामा र तपाईँको सूचना र तपाईँको विश्लेषणले दुई वाम पार्टी एक हुँदैछन् भन्छ कि के भन्छ?
होइन, दुईटाले एकले अर्कालाई कसरी प्रयोग गर्ने र चाहिँ एकताको चाहिँ तपाईँको एउटा चाहिँ के अरे चाहिँ अब ब्यानर चाहिँ तपाईँको राखेर अब को कसरी चाहिँ अगाडि बढ्ने भनी दाउपेच हो। सारमा मैले बुझेको यो दाउपेच हो, होइन? अब यो दाउपेच म कसैले जित्न पनि सक्छ, भोलि कसैले जित्न पनि सक्छ, मलाई लाग्दैन त्यति सजिलोसँग चाहिँ यो दाउपेच अगाडि।
अब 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 सुषमाको यो भ्रमणपछि चाहिँ के त स्योर सर्ट छ कि केपी ओली नै अबको प्रधानमन्त्री भनेर?
त्यो पनि पुरै भरोसायोग्य छैन। जस्तो यो पछिल्लो कालमा देखिँदैछ नि, जस्तो अब सुनिन्छ, मिडियामा सुनिन्छ, माओवादीको त्यो टोन देखिन्छ, जस्तो एमाले भित्रको एउटा पङ्क्तिले अब उपेन्द्र यादवसँग छलफल अगाडि बढाएको छ, त्यो हो जस्तो पनि लाग्छ मलाई। किन भन्छ भने उपेन्द्र यादवको राजपासँग अलिकति मतभेद बढ्दै गएको छ, होइन? मतभेद मात्रै होइन, उनले के पनि भनेका छन् भन्दाखेरि 2 नम्बर प्रदेशमा पनि सबैलाई समेटेर चाहिँ सरकार बनाउने र राष्ट्रिय राजनीतिमा पनि सकेसम्म मिलेर सरकार बन्छ भने त्यो पनि पहल गर्नुपर्छ भनेर उपेन्द्रको पार्टीभित्र पनि छलफल चलिरहेछ, होइन?
तपाईँले हेर्दाखेरि चाहिँ यदि केपी ओली प्रधानमन्त्री भएन भने नजिकको सम्भावना को कसमा देख्नुहुन्छ?
नजिकको सम्भावना यदि केपी ओली प्रधानमन्त्री भएनन् भने र माओवादी एमाले एकता भएन भने सम्भावना भनेको तपाईँको मधेसवादी र एमालेकै हो, अर्को सम्भावना मैले देख्दैन। किन भन्छ भने होइन, प्रचण्डजीको मैले गाह्रै देख्छु।
प्रचण्डजीको त देख्नुहुन्न।
किन भन्छ भने त्यो कन्डिसनमा किन भन्छ, मैले किन गाह्रै देख्छु भन्छ भने जस्तो भोलि संविधान संशोधनको मुद्दा छ है, मैले यो कोणबाट गाह्रो देखेको। त्यसैले संविधान संशोधनको निम्ति एमालेहरूलाई हातमा नलिकन हुँदैन होइन। जस्तो संविधानको कुरो त अस्ति सुषमा स्वराजले पनि उठाइन्, फेरि पनि होइन, फेरि पनि उठाइन्। एमालेलाई हातमा नलिकन संविधान संशोधन हुँदैन, माओवादीलाई हातमा लिनु पर्दैन मैले बुझेको। किन ती मुद्दामा हिजो पनि थियो, ती सबै संशोधन गर्नुपर्छ भन्ने मुद्दामा हिजो पनि थियो, अहिले पनि त्यो बोलिरहेको छ र वचन पनि दिइरहेको छ। त्यस कारण तिनै मुद्दामा है। अब त्यस कारणले गर्दाखेरि एमालेलाई चाहिँ मनाउनुको निम्ति अब जो मेहनतको आवश्यकता छ नि,
यसको मतलब एउटा कुनै दुई चार बुँदे सहमति गरेर एमाले र मधेस केन्द्रित दल खास गरी राजपा बीच सहमति भएर सरकार बन्न पनि सक्छ।
सरकार बन्न पनि सक्छ, फोरम अथवा
सुषमाको भ्रमण यो प्रयोजनको लागि त होइन कतै।
यो हुने दुईटा चिज देख्छु मैले। अब ए माओवादी र चाहिँ एमालेको सरकार नबनोस् भन्ने उनको स्पष्ट चाहना छ, त्यो सबैले बुझेकै हो। त्यो चाहिँ मनसाय कुन कोणबाट त भन्दाखेरि चिनसँग कुनै अर्को सम्झौता नहोस् भन्ने कोणबाट मात्रै हो। अब यिनीहरू कुनै वाम हुन्, हाम्रा विरोधी हुन् भन्ने कोणबाट होइन कि चिनसँग कुनै सम्झौता फेरि नहोस्। अब त्यो कोणबाट तपाईँको एमाले र माओवादीको सरकार बन्न चाहिँ इन्डियाले दिन चाहन्न। अब यतातिर अर्को चिज के हुन्छ भने जस्तो के अरे चाहिँ तपाईँको प्रचण्डलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर उचाल्ने कुरा त एउटा कुरा भयो, उचाल्ने कुरा त एउटा भयो, त्यो कार्ड पनि उनीहरूले खेले जस्तो लाग्छ मलाई होइन।
तर फेरि
पहिलेदेखि जस्तो प्रस्ताव मधेसवादीहरूले पनि राख्दै आएको हुनाले
केपी ओली त फेरि त्यही नाकाबन्दीको विरुद्ध उभिएको, फेरि चीनसँग पनि सम्झौता गरेको व्यक्ति हो नि त। फेरि
अब यसलाई यसरी हेर्नुपर्छ।
भारतले भन्दैमा उनले मानिहाल्छन् भन्ने त छैन फेरि।
नै त्यो छैन, म त्यसो भन्न पनि चाहन्न। अब इन्डियाले जे भन्छन् त्यो मान्छन्, अब त्यो पूर्वाग्रह राखेर म बोल्न पनि चाहन्न। तर मैले मेरो आफ्नो चाहिँ विचार ब्रह्मले देखेको जस्तो मैले मेरो मलाई जे लागिरहेको छ उचित लागिरहेछ, मैले के ठान्छु भन्छ भने अब एकदम देशभक्तिको भावनाले ओतप्रोत भएर, विचारै त्यस्तो भएर, दृष्टिकोणै त्यस्तो भएर, त्यस्तै खालको एउटा लडाइँबाट गुज्रेर होइन आएको देशभक्त केपी ओली होइन। यो भ्रम मैले पाल्दैन, किन उनको इतिहास पनि मलाई थाहा छ र उनीहरूले गर्ने राजनीतिको सीमा के हो त्यो पनि म बुझ्छु होइन। जस्तो आखिर यही विदेशीले चलाउने सासाले त जसकै सरकार बने पनि आखिर त्यो इन्डियन कन्ट्रोलभित्रकै तपाईँको सत्ता त हो र यो सत्तालाई अधिकतम लक्ष्य मानेर यसकै निम्ति राजनीति गर्दै आएका हुन्। यो परिधिभन्दा बाहिर कोही पनि छैन। यो एउटा दोस्रो चिज म टुङ्ग्याउँछु मैले अर्को चाहिँ, तर एउटा अर्को कोण के हुन्छ भन्छ भने अर्को हुन्छ जस्तो परिस्थितिले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले र अब यही दलाल राजनीति गर्नेहरू बिचमा पनि चाहिँ जो ध्रुवीकरण हुन्छ अथवा कित्ताबन्दी हुन्छ, यो विभिन्न कारणले चाहिँ मान्छेले सकारात्मक भूमिका खेल्न सक्छ।
अब
जस्तो केपी ओलीले हिजो नाकाबन्दीको बेलामा चीनसँग जो सम्झौता गरे नि, पारवान सम्झौता, अब उनका पछाडिका अरू सबै चिजलाई एकछिन छोड्थ्यौँ त उनले जो गरे त्यसले नेपालको निम्ति राम्रो काम गर्यो होइन। यद्यपि त्यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको चाहिँ लडाइँसँग सम्बन्धित होला, त्यो बेग्लै कुरा। जस्तो यहाँभित्र चिनिया भर्सेस इन्डियन भर्सेस वेस्टर्न पश्चिमाहरू, अब त्यो कारणले कसले चाहिँ तपाईँको आफ्नो पक्षमा पार्न सक्छ अथवा को तत्त्व कोसँग नजिक बसेर चाहिँ आफ्नो यहाँको आन्तरिक स्थिति सुदृढ गर्न चाहिँ सक्ने सम्भावना देख्छ, त्यो अनुसार खेल्ने खेलहरूले पनि नेपाललाई फाइदा गर्छन्। विशेष गरिकन चीन हाम्रो निम्ति चाहिँ एउटा चाहिँ नराम्रो चाहिँ गरेको देश नभएको र हाम्रो देशको यो चाहिँ जो समस्या छ नि, यसको मुख्य कारक इन्डियन र पश्चिमाहरू भएको हुनाले चीनसँगको सम्बन्ध जसले सुधार गर्छ त्यो भूमिका सकारात्मक हो भन्ने पक्षमा छु। केपी ओलीको भूमिका पनि त्यही हो।
त्यसभए अहिलेको परिदृश्यमा तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यदि मधेस केन्द्रित र एमालेको बिचमा सहमति भयो भने प्रतिपक्षमा चाहिँ माओवादी पनि पुग्ने भयो।
माओवादी पनि पुग्ने भयो अथवा मधेसवादी र एमालेको नै बहुमतको सुनिश्चितता हुने भएपछि एमाले अब माओवादीलाई निर्णायक नहुने गरी सामेल गर्नु पनि सकिने भयो होइन। सरकारमा मात्र हामी पनि बस्छौँ भन्यो भने त किन रोक्नु पर्यो र, तर त्यो निर्णायक फ्याक्टर हुने भएन।
तपाईँसँग मैले छोटो छोटो उत्तर खोजेँ, बडा 10-10 सेकेन्डका उत्तरहरू खोजेँ। सरकारको सन्दर्भमा तपाईँले भनिहाल्नु, पार्टी एकताको सन्दर्भमा चाहिँ तपाईँले प्रतिशतमा भन्नुपर्ने हो भने एमाले र माओवादी मिल्नेलाई कति प्रतिशत दिनुहुन्छ?
एमाले र माओवादीलाई एकताको प्रक्रियाबाट जाने सम्भावना मैले चाहिँ एक तिहाई पनि देख्दैन।
यो एकता भएर जान्छ भन्ने कुरो मैले एक तिहाई सम्भावना पनि देख्दिनँ।
केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना कति प्रतिशत?
उनलाई रोक्न चाहिँ गाह्रो छ, किन भन्छ भने त्यो बाहिर पनि धेरै चिजको सामना गर्नुपर्छ, लोकाचारको सामना गर्नुपर्छ, होइन, कतिपय देखाउने इथिक्सहरू हुन्छन् नि, अब त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। त्यस कारणले केपी ओलीको सम्भावनालाई टार्न सक्ने सम्भावना म देख्दिनँ। तर चाहिँ नेपालको जो राजनीति छ यो राजनीतिले उनलाई नरोक्ला भन्न पनि सक्दिनँ, त्यो सानो सम्भावना भयो। केपी ओलीलाई नरोक्ला भन्न त म सक्दिनँ पूर्ण रूपमा, तर उनी प्रधानमन्त्री बन्ने सम्भावना प्रबल छ। त्यसलाई रोक्दाखेरि रोक्न सक्ने शक्तिहरूले फेरि छुट्टै खालको समस्याको सामना गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा कुराकानी गरेका थियौँ राजनीतिक विश्लेषक भरत दाहालसँग र उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।